जिल्ला प्रशासन कार्यालय झापाले दिएको स्वीकृति पत्रको समेत नीति नियमलाई व्यवस्था गर्दै भद्रपुर वार्ड नम्बर 5 स्थित सञ्चालन गरिएको भद्रपुर महोत्सव रमाइलो मेलामा आयोजक र हाउजी खेल्न आएका दर्शक दुई पक्षबीच कुटाकुट भएको थियो। हिजो सोमबार राति खेलाएको हाउजी बिङ्गोमा धाँधली भएको भन्दै विवाद बढेपछि आयोजक समिति र सर्वसाधारण बीच कुटाकुट भएको थियो। आयोजकको कुटपिटबाट दुईजना युवक घाइते भएका छन्। घाइते हुनेहरूमा भद्रपुर वार्ड नम्बर 6 निवासी सुरेश माझी र भद्रपुर वार्ड नम्बर 4 निवासी आकाश राजवंशी रहेको प्रहरीले जनाएको छ। उनीहरूको अनुहार र शरीरको विभिन्न भागमा चोट लागेको थियो। घाइतेहरू मेची अस्पताल र ओमसाई पाथिभारामा उपचार गराई घर फर्किसकेका छन्। घटना विवरण अनुसार मेला आयोजक समिति भद्रपुर युवा परिवारले सोमबार बेलुका खेलाइएको हाउजीमा प्रथम पुरस्कार स्कुटर राखेका थिए। हाउजी खेल खेल्न गएका सर्वसाधारणले प्रति टिकट 700 रुपैयाँ खरिद गरेका थिए। हाउजी खेल हुँदै गएपछि एकजना हाउसफुल परेको भन्दै स्कुटर दाबी गर्दै स्टेजमा पुगेका थिए। आयोजक समितिले उनको टिकटमा हाउसफुल परेको भन्दै नै घोषणा गरिदिएको थियो। त्यसपछि केही युवाहरू स्टेजमा चढेर टिकट सही हो या गलत, त्यसमा हाउसफुल परेको हो या होइन भन्दै बुझ्न गएका थिए। तर आयोजक समितिले टिकट देखाउन मानेनन्। टिकट लिएर गएका व्यक्ति पनि त्यहाँबाट हत्तपत्त भागे। त्यसपछि सुरु भयो रातिको 11:30 बजे झगडाको माहौल। आक्रोशित बनेका सर्वसाधारणले अन्धाधुन्दामा स्टेजमाथि टेबल कुर्सीहरू तोडफोड गर्न थालेपछि सर्वसाधारण र आयोजकहरू बीच कुटाकुट भएको थियो। आयोजक समितिले सर्वसाधारणलाई खेदाई खेदाई कुटेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। मेलामा परिचालित वडा प्रहरी भद्रपुरको टोली पनि हुलदुङ्गा देखेर निरही बनिरहेको थियो। त्यसपछि मेलाको हुलदुङ्गा रोक्न जिल्ला प्रहरी कार्यालय झापाबाट थप टोली मगाएर सबैलाई त्यहाँबाट भगाएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। मेलामा खेलाइएको हाउजी आयोजक समितिले सेटिङमा खेलाएको स्थानीय भीमा सिंह राजपुतले आरोप लगाएका छन्। पंकज भन्ने व्यक्तिलाई हाउसफुल परेपछि हामी बुझ्न गएका थियौँ, उनले भने, तर हामीलाई टिकट समेत हेर्न दिइएन। टिकट लगेर गएको व्यक्ति पनि त्यहाँबाट भागिसकेका थिए। बुझेअनुसार टिकटमा छाप पनि थिएन। त्यो टिकट आयोजक समितिले फ्रीमा बाँडेको थियो, त्यसैमा हाउसफुल पर्यो। उनले थपे, यसभन्दा अघि पनि आयोजक समितिले आफ्नो मान्छेलाई नै फ्रीमा टिकट बाँड्दै आइरहेको थियो। त्यही टिकटमै हाउसफुल अर्थात् पहिलो पुरस्कार पारिन्थ्यो र आयोजकले बाँडीचुडी रकम लिने गर्थे भन्ने कुरा आरोप लागेको छ। केही दिन अघि पनि हाउजी खेल्ने व्यक्तिलाई गलत नम्बर उद्घोष गरेपछि मेलामा बवाल नै भएको थियो। तर आयोजक समितिले घटनालाई साम्य बनाउन टिकट किन्नेहरूका लागि रातारात पैसा फिर्ता गर्यो। यता भद्रपुर युवा परिवारका अध्यक्ष बिर्जु सहनीले आयोजक समितिले हाउजी खेलमा कुनै धाँधली नगरेको बताएका छन्। केही युवाहरूलाई चित्त नबुझेकोले स्टेजमा चढेर बवाल गर्दा यस्तो परिस्थिति उत्पन्न भएको उनको भनाइ छ। आयोजक समितिले कसैलाई पनि कुटपिट नगरेको र भेटमा कसैले कुटेको त्यो आफू थाहा छैन भनेर बताएका छन्। त्यसैले मेला सञ्चालक प्रदीप राणाले हाउजीको टिकट सबै बिक्री नभएपछि आयोजक समितिबाटै केही व्यक्तिहरूको खेलको हो, यसमा आयोजक समितिको कुनै गल्ती छैन। आयोजककै टिकटमा स्कुटर परेपछि घटनाले उग्र रूप लिएको भन्दै उनले भनेका छन्। प्रशासन कार्यालयले बेलुका 8 बजेसम्म मेला सञ्चालनको स्वीकृति दिएको थियो, तर आयोजक समितिले प्रहरीकै संरक्षणमा राति 12 बजेसम्म मेला सञ्चालन गर्दै आएको थियो। मेलामा पैसाको हारजित अर्थात् जुवाजन्य कुनै पनि खेल खेलाउन नपाउने प्रशासनको पत्रमा उल्लेख गरिएको छ। ती उल्लेख हुँदा हुँदै पनि मेलामा दिनहुँ जसो जुवाजन्य खेलहरू खुलेआम खेलाउँदै आएका थिए, त्यो पनि नेताको पावरमा। सोमबार राति मेलामा कुटाकुट भएको घटना बाहिर आएपछि लगतै जिल्ला प्रशासन कार्यालयले मेलालाई दिएको अनुमति रद्द गरिदिएको छ। प्रशासनले 15-15 दिन गरी दुई पटकमा भदौ 16 गतेसम्म एक महिना मेला सञ्चालनको अनुमति दिएको थियो। प्रशासनको पत्रमा भनिएको मेला सञ्चालनको क्रममा विवाद भई शान्ति सुरक्षामा असर परेको बुझेकोले मंगलबार आजैका मितिबाट उक्त मेला सञ्चालनमा अनुमति रद्द गरिएको छ। प्रशासनले सो पत्र जिल्ला प्रहरी कार्यालय झापालाई पठाएको र प्रहरी कार्यालय झापा वडा प्रहरी कार्यालय भद्रपुरलाई पठाएको वडा प्रहरीले मेला अनुमति रद्द पत्र आयोजक समिति भद्रपुर युवा परिवारलाई जिम्मा लगाइसकेको वडा प्रहरी निरीक्षक सन्तोष कुमार बुढाथोकीले जानकारी दिनुभएको छ।
त्यसरी लाइभ गरेर मेलाको कमिटी मान्छेले।
खेदाएको छ हौ। यी लोटरी उयो बेचेर मान्छेहरू दिनमा 500 रुपियाँ कमाउँछ हौ। त्यति टिकट पनि च्यातेर त्यसरी फ्याँकेर हुन्छ।
के छ?
यो कमेडीको
मान्छेहरू
मान्छेहरू बल्ल बल्ल
एउटा नम्बर एउटा टिकटमा एउटा दुईटा बाँकी छ हौ।
बन्द गर्नुभन्दा पहिला हामीलाई पैसा चाहियो। यदि पैसा पाएन भने भोलि सबै मेला चल्छ।
स्कुटी बाहिर निकालेर फुटाइदियो। हाम्रो पैसा फिर्ता गर।
होइन, डबल भएर जान्छ हामीलाई, डबल।
मेरो भिडियो म भन्छु। आज यहाँ भद्रपुर युवा परिवारले लास्ट कतार गरिरहेछ होइन। के भयो भन्दाखेरि 15वटा गोटी हुन्छ हाउजीको, 15वटै गोटी उसको ठिक छ भनेर भनिसकेपछि त मान्छे त घर जान्छ, टिकट च्यातेर घर जान्छ। मैले 3टा काटेको थिएँ, 700को 2100को काटेँ, टिकट च्यातेर गएँ म। नहुँदा यहाँ चाउमिनको दोकानको आन्टीलाई सोद्धा पनि हुन्छ। च्यातेर जाने अवस्थामा लास्टमा के थाहा पाइयो भनेपछि सेटिङ गरेको रहेछ। त्यो मुजी साढे के अरे 3 लाखको स्कुटी त चिक्ने त्यो सेटिङ गर्ने हो उनीहरूले। त्यत्रो मुजी मसक लाउने, त्यत्रो मसक गर्ने, त्यही मान्छेले दुईवटा स्कुटी पार्छ, एकछिन, त्यही मान्छेले दुईवटा स्कुटी पार्छ। त्यो तपाईँहरूले सबैले टिकट यहाँ सही छ भने टिकट देखाउनु पर्यो नि त।
कसरी
टिकट छैन, मान्छे छैन, त्यो मुजी मान्छे पनि कहाँ हरायो? त्यो टिकट लिएर गएको मान्छे यहाँ आउनु पर्यो, अहिले देखाउनु पर्यो। अहिले त गएर एकछिन म भन्छु, अहिले त्यो मान्छे छैन होइन। यहाँ भन्नु, यहाँ मलाई स्कुटी त्यहाँ छोपेर राखिरहेछ। यहाँ युवा परिवारको मान्छे खोइ
हुन्छ?
यसरी
पैसा हामीले हाल्नु, यसरी हिर्काएर हुन्छ?
भद्रपुर भनेको के ठाउँ हो?
भद्रपुर आयोजकले उपचार गर्नु पर्यो यहाँ।
भद्रपुरलाई यो चाहिँ उपचार गरिदिनु पर्यो।
मान्छेलाई दुईचोटि कसरी पर्छ?
त्यो मान्छेलाई कसरी दुईचोटि पर्यो? त्यसको प्रुफ देखाउन सक्नु
एउटा मान्छेलाई दुईचोटि कसरी पर्छ?
आयोजकले यो उपचार
उपचार गर्नु।
आयोजकको मान्छे छैन, आयोजकको मान्छे बोलाउनै पर्यो।
भोलि डिसिजन गरेन, दावा गरेन भने यो सबै भोलि यो पुरै बन्द हुन्छ।
जनताले कुट्न पाइन्छ, जनतालाई किन कुट्नु? जनताले कुट्न पाउँदैन, जनताले कुट्न पाउँदैन।
आज खेलाको बेलामा पुलिस पनि त्यहाँ हुनु त्यतिकै हुन्छ। यो एउटै मान्छेलाई दुईचोटि पर्छ। गेटदेखि लिएर
भाइ म यहाँ उभिँदै
गेटदेखि लिएर स्टेजसम्म पुलिस हुनु पर्थ्यो नि त।
कहाँ त्यसो फेमस गर्नु लागेको त?
एकछिन ल, तपाईँ बोल्नु, भाइ बोलाएर आउँछु, बस्दै गर्नु ल। ए यहीँ आइसकेछ ल।
प्रहरी सबै
सबै मिलेको रहेछ।
700
रुपियाँ त्यत्तिकै आउँछ यहाँ।
चान्टा स्कुल खेला सबै छिटो
यहाँ
मलाई बाहिर कुट्दै
यहाँ भाइ
उपचार गर्नु पर्यो,
यो मेला कतिदेखि लाग्यो?
यो मेला
ठिक छु। खोइ त भाइ कहाँ गयो?
ओ अर्जुन, अर्जुन हजुर कहाँ गयो?
टिकट फिर्ता चाहियो क्या?
आयोजकहरूले पुरा गाली गर्ने पाउने मान्छेबाट।